मुख्यमन्त्री मन्त्रीदेखि खुट्टामा पैसा राखेर ढोग्ने समनलाई निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। भरतपुर महानगरपालिकाले सन्दीप विवादमा भन्छन्, म भोट माग्न गएको होइन। जनता समक्ष क्षमा याचना नगरी केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार छैन। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। पाल्पाको रोइनादेवीमा नेत्रविक्रम चन्द विप्लव समूहले एमालेलाई सघाउने। काङ्ग्रेसपछि विराटनगरमा एमाले चुनावी भेला गर्दै केपी शर्मा ओलीले सम्बोधन गर्ने। प्रचण्डलाई निद्रा पनि लाग्न छाडिसकेको केपी शर्मा ओलीको भनाई। सरकार चलाउन नसकेको क्षमा याचना नगरी एमालेलाई मत माग्ने अधिकार नै नभएको गगन कुमार थापाको भनाई। पाँच दलीय गठबन्धन केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु दुर्भाग्य भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। स्थानीय तहको निर्वाचन झापामा कतै काङ्ग्रेस एमाले मिले, कतै राप्रपासँग गठबन्धन। चुनावी तालमेलको इमान्दारितापूर्वक पालना गर्न काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। छोरीका लागि ज्यान फाल्ने प्रचण्डको राजनीतिक अन्त्य भइसकेको नेकपा एमालेका नेता मणि थापाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुरमा अरूलाई भोट माग्दा गृह जिल्लामा पत्नी देउवा हरुवा भन्दै उफ्रिँदै। काङ्ग्रेस कमजोर भएर होइन, संविधान रक्षाका लागि गठबन्धन गरिएको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सुर्खेतमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच झडप, वडा अध्यक्षका प्रत्यक्ष घाइते। भोट माग्न बाटो छेक्दै माओवादी केन्द्रका कार्यकर्ताले कुटे काङ्ग्रेस कार्यकर्ता। रौतहट हत्याकाण्ड, अफ्ताब आलमलाई धरौटीमा रिहा गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। मेयरका उम्मेद्वारको गाडीमा आगजनी, एआइजी बढुवामा चलखेल। दुई पद रिक्त हुँदा एकजनाको मात्रै बढुवा। भरतपुरलाई अन्तर्राष्ट्रिय मापदण्डको व्यवस्थित सहर बनाउने सपना रहेको विजय सुवेदीको भनाई। गठबन्धन दलद्वारा बागी उम्मेद्वारहरूलाई फकाउने र चेतावनी दिने कार्यसँगै दाङमा पेस्तोलसहित 3 जना पक्राउ। ताप्लेजुङमा आफ्नै छोराद्वारा आफ्नै आमा बुवाको हत्या। मदिरा सेवन गरी प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा 2 जना युवाहरू पक्राउ। मध्य प्रदेश कोरोना मुक्त, 82%ले लगाए पूर्ण खोप। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। नक्कली प्रमाणपत्र पेश गरेर जागिर खाएका शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा। जेठ 4 गतेदेखि आवेदन दिएको 15 दिनमै लाइसेन्स ट्रायलको पालो पाइने। झापामा दाइजो स्वरूप मोटरसाइकल नदिए बेहुली नलाने अडान लिएपछि बेहुला पक्राउ। र पल्साहको मुद्दाको सुनवाई सकियो, अर्को सुनवाई जेठ पहिलो साता हुने। पल्साह के छोड्दैछन् त, यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नु नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 5 वर्ष सरकार चलाउन नसकेको क्षमा याचना नगरी नेकपा एमालेलाई मत माग्ने अधिकार नभएको बताएका छन्। 5 वर्षका लागि जनमत पाएको पार्टीले सत्ता सञ्चालन गर्न नसकेकै कारण काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु बाध्यात्मक अवस्था भएको गगन कुमार थापाले बताएका हुन्। प्रजातान्त्रिक विचार समाजले आज बिहान काठमाडौँमा गरेको कार्यक्रममा उनले भने, 5 वर्ष सरकार चलाउन सकिन भनी क्षमा याचना नगरी एमालेलाई मत माग्ने अधिकार नभएको उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई परमादेशको सरकार भनी आलोचना गरिरहँदा यो अवस्था कसले ल्यायो भनेर उनले प्रश्न समेत उठाएका हुन्। परमादेश सरकार केपी शर्मा ओलीले भनिरहँदा काङ्ग्रेसले सधैँ सोध्नै पर्छ, यो बनाउने काम कसले गरेको हो। थापाले भने, सरकार हाम्रो प्राथमिकतामा थिएन, सरकार चलाउने हामीलाई म्यान्डेट दिएकै नभएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पाँच दलीय गठबन्धन केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जसपा र राष्ट्रिय जनमोर्चाबीच विभिन्न पालिकामा तालमेल भएको छ। तर चुनाव नजिकै जाँदा भट्टराईले सङ्ख्यापूर्ण अभिव्यक्ति दिएपछि यतिबेला राजनीतिक वृत्त तातिएको छ।
सबैले बुझौ, स्थानीय निर्वाचनका मुद्दा फरक हुन्छन् र स्थानीय नेता कार्यकर्ता त्यसबारे बढी जानकार हुन्छन्। लोकतन्त्र बलियो पार्ने हो भने केन्द्रीय हस्तक्षेप रोकौँ र गैरदलीय चुनाव रोकौँ भनेर उनले अभिव्यक्ति दिएपछि यति बेला हंगामा मचिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले स्थायी समिति सदस्य मणि थापाले परिवारका लागि ज्यान छाडेर लाग्ने पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक अन्त्य भइसकेको टिप्पणी गरेका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका हुन्। यसैबीच उनले भने, प्रचण्डको परिवार र छोरी रेणु दाहालले चर्चा गरे मेरो त्यति रुचि छैन, तर प्रचण्ड जसरी छोरीका लागि ज्यान फालेर लाग्नु भएको छ, उहाँ त्यहाँको राजनीतिको अन्त्य त्यही हो। छोरीको अस्तित्व रक्षाका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री सुम्पिन्न राजनीतिक आत्मसमर्पण गर्नु हो उनले बताएका छन्। गठबन्धनको केन्द्र भरतपुर हो र गठबन्धनको निरन्तरताका लागि रेणु दाहाललाई नजिताए गठबन्धन टुट्छ भन्नु मूर्खता भएको समेत उनले बताएका छन्। यो राजनीतिक कुरा हो, कुराको जनताले भोट मार्फत जवाफ दिने नै उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुरमा अरूलाई भोट माग्दा गृह जिल्लामा पत्नी देउवा भने हरुवा भनेर उफ्रिँदै गरेकी छिन्। हिजो दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुरमा आयोजित आमसभामा गठबन्धनकी मेयर उम्मेद्वार रेणु दाहाललाई गोलाकारभित्रको हँसिया हतौडामा मतदान गर्न काङ्ग्रेसीहरूलाई आह्वान गरेका थिए। त्यति नै बेला उता गृह जिल्लामा डडेलधुरामा आयोजित काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा बोल्दै पत्नी डाक्टर आर्जु राणा देउवाले रुख चिन्ह लिएर नउठेको कुनै पनि मेयर काङ्ग्रेसको मेयर नै हुन नसक्ने ठोकुवा गर्दै काङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्न आग्रह गरेकी हुन्। उनले मतदातालाई भनेकी छिन्, काङ्ग्रेस बाहेकका उम्मेद्वारले जिते त्यस्ता पालिकामा हामी पैसा बजेट नै पठाउँदैनौँ, अरूले जितेको स्थानीय तहमा किन हामी पैसा पठाउँछौँ भन्दै उनले अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच भरतपुरको भाषणले सन्दीप छेत्री यति बेला विवादमा परेका छन्। उनले भनेका छन्, म भोट माग्न नगएको बताएका छन्। सत्तारूढ दल गठबन्धनले बिहिबार भरतपुरमा आयोजना गरेको चुनावी सभामा बोलेपछि कलाकार सन्दीप छेत्री विवादमा मुछिएका हुन्। उक्त सभामा छेत्रीले गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहाललाई शुभकामना दिएका थिए। छेत्रीको उक्त चुनावी सभा सम्बोधन यति बेला विवादमा तानिएको छ। तटस्थ बस्नुपर्ने कलाकारले भोट माग्दै हिँडेको भन्दै सामाजिक सञ्जालमा उनको टिभी कार्यक्रम बहिष्कार गर्ने सम्मको विरोध सुरु भएको छ। ट्विटर र फेसबुकमा छेत्रीको भरतपुर भाषालाई लिएर मिश्रित प्रतिक्रिया व्यक्त भइरहेका छन्। कतिपयले शुभकामना दिन पाउनु कलाकारको धर्म भएको बताइरहेका छन् भने कतिपयहरूले छेत्रीले राजनीतिक तटस्थता अपनाउन नसकेको उल्लेख गरेका छन्। तर अनलाइन खबरसँग कुराकानी गर्दै अभिनेता तथा टिभी प्रस्तोता छेत्रीले आफ्नो आफ्नो भरतपुर भाषणलाई राजनीतिक प्रोपेगन्डा बनाउनु उचित नभएको बताएका छन्। रेणु दाहाललाई शुभकामना दिन सचेत तुल्याउन मात्र आफू सभामा पुगेको समेत उनले जानकारी दिएका छन्। उनले भनेका छन्, म भोट माग्न गएको होइन, शुभकामना र सचेत तुल्याउनु मात्र गएको हुँ। उनले भने, शुभकामना दिनु र सचेत बनाउनु कलाकारको धर्म हो। केपी शर्मा ओलीको सभामा पुगेर पनि शुभकामना दिन त पाइन्छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका अभिनेता पल शाहको मुद्दा सुनवाई सुरु भएको छ। बालिका जबरजस्ती करणीको मुद्दा जिल्ला अदालत तनहुँको निर्णय विरुद्ध उच्च अदालत पोखरा पुगेका शाहको मुद्दामा बिहिबारदेखि सुनवाई भएको हो। हिजो न्यायाधीशद्वय उज्जवल र शुक्ल र श्रीधर कुमारी पुडा सैनिकको इजलासले कृष्ण जोशीलाई धरौटीमा छाड्ने जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले दिएको निवेदनलाई पनि सँगै राखेर हेर्ने निर्णय गरेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। हिजो बिहिबार केही पनि भएन। कृष्ण जोशी भन्ने अर्को प्रतिवादी हुनुहुन्थ्यो, उहाँलाई जिल्ला अदालतले धरौटीमा छोडेको विषयमा सरकारी वकिलले थुनेरै कारवाही गर्नुपर्छ भन्ने हिसाबले निवेदन राख्नु भएको रहेको छ। दुवैको निवेदन सँगै राखेर हेर्ने आदेश भएको उनले बताएका छन्। अब अर्को सुनवाई जेठको पहिलो साता मात्र हुने सम्भावना रहेको उनले बताएका छन्। कतिपय मानिसहरूले पल शाह अब छुट्ने समेत आशा व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता ताप्लेजुङमा छोराले आफ्नै बुबा र आमाको हत्या गरेको जानकारी प्राप्त भएको छ। ताप्लेजुङको फत्ताफाङलुङ गाउँपालिका वडा नम्बर 6 लेलेपमा छोराले वृद्ध बुबा र आमाको हत्या गरेका हुन्। लेलेपको गोटीछाङ्गा भन्ने ठाउँमा 25 वर्षीय छोरा आइतराज लिम्बूले अन्दाजी 75 वर्षीय बुबा वृख बहादुर लिम्बू र 72 वर्षीय आमा फिपर रानी लिम्बूको हत्या गरेको बताइएको छ। धारिलो हतियार प्रहार गरी आइतराजले घरमै बाबुआमाको हत्या गरेको प्रारम्भिक जानकारी प्राप्त भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायब उपरीक्षक कैलाश राईले बताएका छन्। आइतराजलाई नियन्त्रणमा लिइसकेको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच दाङमा प्रहरीले अवैध हतियार पिस्तोल सहित 3 जनालाई पक्राउ गरेको जानकारी प्राप्त दिएको छ। गठबन्धन दलद्वारा बागी उम्मेद्वारहरूलाई फकाउने र चेतावनी दिने कार्यसँगै गरेको प्रति यति बेला आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता भने जेठ 4 गतेदेखि आवेदन दिएको 15 दिनमै लाइसेन्स ट्रायलको पालो पाइने भएको छ। दर्शकबिन, अब यातायात व्यवस्था विभागले आगामी जेठ 4 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स आवेदनमा नयाँ प्रणाली लागू गर्ने भएको हो। नयाँ प्रणाली अनुसार आवेदन दिएको 15 दिनभित्र लाइसेन्स ट्रायलको पालो पाइने विभागका महानिर्देशक नमराज घिमिरेले बताएका छन्। यो वैशाखभित्र सन् 2024 सम्म पालो परेका सबै आवेदकको परीक्षा सकाएर नयाँ खुल्याउने तयारी गरेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता देशभरबाट चासोको साथ हेरिएको चितवनको भरतपुर महानगरपालिकाको मेयरका लागि नेकपा एमालेबाट विजय सुवेदी चुनावी मैदानमा रहेकोमा उनले अन्तर्राष्ट्रिय स्तरको जिल्ला बनाउने बताएका छन्। सत्तारूढ दल गठबन्धन बीच केन्द्रीय स्तरबाटै तालमेल भएको भरतपुरमा एमाले राप्रपालाई उम्मेद्वार उपमेयर दिएर तालमेल गरेको छ। मेयरमा प्रत्याशी भएका विजय सुवेदीसँग गठबन्धनको सामना र भावी रणनीति सम्बन्धमा उनले यस्तो बताएका हुन्। भरतपुरलाई अन्तर्राष्ट्रिय मापदण्डको व्यवस्थित सहर बनाउने सपना भएको विजय सुवेदीले जानकारी दिएका छन्। दर्शकबिन, कतिपयले विजय सुवेदीले जित्ने समेत आकलन गरिसकेका छन्। दर्शकबिन, यसबीच यता प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन नटुट्ने बताएका छन्। चितवनमा बिहिबार आयोजित 5 दलीय गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन नटुट्ने भन्दै रेणु दाहालको टिमलाई भोट दिन आग्रह गरेका हुन्। गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहालले मेयरमा उम्मेदवारी दिएपछि काङ्ग्रेसका जगन्नाथ पौडेलले बागी उम्मेद्वारको रूपमा स्वतन्त्र मनोनयन दर्ता गरेका छन्। साथै बिहिबार आयोजित आमसभामा वक्तव्यको रूपमा सम्बोधन गरेका चितवनका नेताहरूले गठबन्धन टुट्न सक्ने, यसअघि जस्तै रेणुका पिता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिन सक्ने आशंका समेत व्यक्त गरेका थिए। त्यस पश्चात सम्बोधन गरेका प्रचण्ड र देउवाले गठबन्धन नटुट्ने दावी गर्दै कुनै पनि हालतमा गठबन्धन नटुट्ने भन्दै रेणु दाहाललाई भोट दिन आह्वान गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ, कुनै पनि हालतमा गठबन्धन टुट्ने काम हुँदैन, राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्ने हो, तर यहाँकै साथीले विरोध गर्नुभएको छ, हाम्रो पार्टीले कुनै बखेडा झिक्न जरुरी छैन, प्रधानमन्त्री शेरबहादुर देउवाले चितवन पुगेर भनेका हुन्। काङ्ग्रेस चितवनका नेताहरूले रेणु दाहाललाई भोट दिनु कर्तव्य भएको भन्दै देउवाले चितवनका साथीहरूको कर्तव्य हो रेणु दाहाललाई सहयोग गर्नुहोस्, बेरुजु नभएको महानगरको मेयर हो उहाँ भनेर उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले भिजेको मुसा जस्तो भएको बताएका छन्। कैलालीको बैनियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले भने, प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ शेर जस्तो हुनुहुन्थ्यो। उनले भने, अहिले हेर्नुहोस् त भिजेको मुसा जस्तो हुनुभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई भनेका छन्। उनले काङ्ग्रेसले गरेको चुनावी सभामा प्रचण्ड र माधव कुमार नेपाल पछि पछि लाग्दै हिँडेको समेत तर्क गरेका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका कतिपय नेताहरू फेरि मिल्ने प्रस्ताव लिएर आउने गरेको दावी गरेका छन्। त्यो गल्ती नगर्ने भनेर आफूले फर्काउने गरेको उनले अभिव्यक्ति दिएका हुन्। एमालेका कतिपय नेताहरू हामी नै मिलौँ भन्न आउनुहुन्छ, उहाँ पहिला गल्ती गरे अब दोहोऱ्याउँदिन भनेर भनेको छु। चितवनको भरतपुरमा बिहिबार आयोजित चुनावी सभामा पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। म जनताको फैसला हेर्न चाहन्छु। काङ्ग्रेसका नेताहरूले गठबन्धनको निरन्तरताको प्रतिबद्धता मागेपछि प्रचण्डले यसलाई अगाडि बढाउने नबढाउने भन्ने जिम्मा चितवनका काङ्ग्रेस कार्यकर्ताको हातमा रहेको समेत बताएका छन्। यो गठबन्धनलाई अगाडि लैजान ऊर्जा दिने कि प्रचण्डले अरू टेन्सन दिने भन्ने तपाईँको हातमा भएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन, यसैबीच यता बलात्कारका विषयमा गरेको टिप्पणीका कारण अभिनेता रमेश उप्रेती विवादमा तानिएका छन्। न्युज 24 टेलिभिजनबाट प्रसारण भएको एक कार्यक्रममा दिएको अन्तर्वार्तामा बलात्कार सम्बन्धी टिप्पणीका कारण उनी विवादमा तानिएका हुन्। अन्तर्वार्तामा रमेश उप्रेतीले बलात्कार हुने बित्तिकै तत्कालै कराउनु पर्ने वा भोलिपल्टै उजुरी दिनुपर्ने र एक वर्षपछि बलात्कार भयो भन्न नमिल्ने तर्क गरेका थिए। पहिलो कुरा त बलात्कार हुने बित्तिकै तत्कालै कराउनु पर्ने हो वा चिच्याउनु पर्ने हो वा भोलिपल्टै गएर उजुरी दिनुपर्ने हो, एक वर्षपछि त्यस्तो हुँदैन। दोस्रो कुरा, हरेक ठाउँमा बलात्कार हुँदैन। अन्तर्वार्तामा उनले भनेका छन्, एक ठाउँमा भयो त त्यहाँ उहाँले उजुरी दिनु भएन रे, अब फेरि अर्को ठाउँमा हुन्छ भनेर प्रश्न गरेका छन्।